सरकारको निर्णयपछि नेपालमा फेसबुक URL बन्द गरिएको छ। सूचीकृत नभएका सामाजिक सञ्जाल निष्क्रिय बनाउन नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएसँगै बिहिबार रातिदेखि नै फेसबुकको वेब ठेगानाहरूमा पहुँच रोकिएको छ। इन्टरनेट सेवा प्रदायकहरूको छाता संस्था आइसपानका प्रमुख कार्यकारी अधिकृत सुभाष खड्काले सरकारको निर्देशनपछि URL ब्लक गरिएको बताएका छन्। नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउन बिहिबार संचार तथा सूचना प्रविधि मन्त्रालयले निर्णय गरेसँगै यो कार्यान्वयनमा आएको हो। आइसपानका CEO खड्काका अनुसार हिजोबाटै URL ब्लक गर्ने कार्य सुरु भएको छ। अब facebook.com भनेर ब्राउज गर्दा यो खुल्दैन। URL भनेको कुनै पनि वेबसाइटको ठेगाना हो। इन्टरनेट सेवा प्रदायकले URL ब्लक गरेमा प्रयोगकर्ताहरूले त्यो वेबसाइट खोल्न वा त्यसका सामग्री हेर्न सक्दैनन्। यता निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जाल आफ्नो नेटवर्कबाट नचल्ने बनाएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय बनाउन निर्देशन दिएकाले ती प्लेटफर्महरू नचल्ने जानकारी गराएको हो। टिकटक, भाइबर लगायत अन्य सूचीकृत सामाजिक सञ्जाल प्लेटफर्म भने एनसेलको डेटा मार्फत चलाउन सकिने बताएको छ। सरकारको निर्देशन अनुसार नेपाल टेलिकमले पनि दर्ता नभई सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरेको छ। टेलिकमले बिहिबार एक सूचना जारी गर्दै नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन अनुसार दर्ता नभएका प्लेटफर्महरू बन्द गरेको जनाएको हो। नेपाल दूरसञ्चार प्राधिकरणको मिति 2082 5/19 च 597 को पत्रबाट श्री सम्मानित सर्वोच्च अदालतको आदेश, नेपाल सरकार मन्त्रिपरिषदको निर्णय र संचार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीस्तरीय बैठकको निर्णय तथा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालमा सूचीकरण नभई सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्महरू निष्क्रिय गराउन यस कम्पनीलाई लेखी आएकाले सोही निर्देशन बमोजिम त्यस्ता सामाजिक प्लेटफर्महरू हालका लागि बन्द गरिएको बेहोरा जानकारीका लागि अनुरोध छ, टेलिकमले भनेको छ। टेलिकमका अनुसार ती प्लेटफर्महरू पुनः सञ्चालनमा ल्याउने विषय आगामी दिनमा प्राधिकरणबाट प्राप्त हुने निर्देशन अनुसार हुनेछ। टेलिकमको कुल डेटा ब्यान्डविड्थ खपतको 40% हिस्सा फेसबुक प्रयोगकर्ताले उपयोग गरिरहेका छन्। यदि सरकारले फेसबुकमाथि प्रतिबन्ध लगायो भने त यत्रो मात्राको ब्यान्डविड्थ लोकल क्यासबाट नभएर VPN मार्फत अन्तर्राष्ट्रिय ब्यान्डविड्थमा सर्नेछ। टेलिकमका 80% भन्दा बढी डेटा प्रयोगकर्ताहरूले सामाजिक सञ्जाल चलाउँछन्। टेलिकमका लागि डेटातर्फ मुख्य आम्दानीको स्रोत त्यही नै हो। यसैगरी इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्कले पनि सरकारको निर्देशन बमोजिम सामाजिक सञ्जालहरू बन्द गरिएको बताएको छ। यसैबीच सरकारले Facebook, YouTube, Instagram, WhatsApp, Snapchat सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे पनि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको स्वामित्वमा रहेको ट्रुथ सोसल भने नेपालमा निर्बाध रूपमा सञ्चालन भइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा भएको बैठकले सूचीकरणमा सम्पर्कमा नआएका सबै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरे पनि ठूला चर्चित प्लेटफर्मदेखि नामै नसुनिएका सामाजिक सञ्जालसम्म बन्द हुने भएका छन्। तर ट्रम्पकै नेतृत्वमा सुरु भएको माइक्रो ब्लगिङ प्लेटफर्म ट्रुथ सोसललाई सरकारले अहिलेसम्म नियमनको दायरामा ल्याएको छैन। नेपालमा पनि गत वर्ष असारदेखि ट्रुथ सोसल उपलब्ध भएको हो। यो एपले पनि सूचीकरणका लागि निवेदन दिएको छैन। सन् 2021मा अमेरिकी संसद क्यापिटल हिलमा भएको हुलदंगापछि फेसबुक, ट्विटर र युट्युबले ट्रम्पलाई प्रतिबन्ध लगाएपछि उनले आफ्नै नेतृत्वमा ट्रुथ सोसल सुरु गरेका थिए। सुरुमा अमेरिका, युरोपमा उपलब्ध यो प्लेटफर्म पछिल्लो समय नेपालमा समेत डाउनलोड गर्न सकिने बनेको छ। ट्विटर अहिलेको एक्सको प्रतिस्पर्धीका रूपमा प्रचारित ट्रुथ सोसलमा पोस्टलाई ट्रुथ, नोटिफिकेसनलाई अलर्ट र प्रतिक्रियालाई रिप्लाई भनिन्छ। प्रयोगकर्ताले अकाउन्ट बनाउन सहज हुने यो एपमा प्रारम्भमै डोनाल्ड ट्रम्पकै अकाउन्ट फलो गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारले सूचीकृत हुन नआउने सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै प्रयोगकर्ताहरू अन्त मोडिन थालेका छन्। 26 सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भएसँगै अहिले प्रयोगकर्ताहरू भाइबर र टिकटकतिर जोडिन थालेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले नै सूचना प्रदान गर्ने ग्रुपका रूपमा भाइबर ग्रुप बनाएको छ। यसअघि मन्त्रालयले वाट्सएप ग्रुप मार्फत सूचना दिँदै आएको थियो। त्यस्तै सभामुख देवराज घिमिरेको सचिवालयले पनि संसदको गतिविधि सम्प्रेषण गर्न भाइबर ग्रुप बनाएको छ। यसअघि फेसबुक मेसेन्जर ग्रुप मार्फत संसदीय गतिविधि साझा गर्दै आएको सचिवालयले केही घण्टा अघि भाइबर ग्रुप बनाएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले पनि फेसबुक तथा वाट्सएप ग्रुप मार्फत सूचना दिँदै आएकोमा अहिले भाइबर ग्रुप बनाएको छ। सरकारले Facebook, Messenger, Instagram, YouTube, WhatsApp लगायतका प्रमुख सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लिएपछि साइबर ब्युरो टिकटकमा सक्रिय हुने भएको छ। ब्युरोले बिहिबार आफ्नो फेसबुक पेजमा एक पोस्ट गर्दै टिकटकमा जोडिन आग्रह गरेको हो। अधिकांशले भाइबर ग्रुप सञ्चालनमा ल्याए पनि सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले भने यसअघिदेखि नै भाइबर ग्रुप मार्फत सूचना वितरण गर्दै आइरहेका थिए। त्यस्तै विभिन्न सञ्चार माध्यमले पनि समाचारहरू साझा गर्नका लागि भाइबर ग्रुप बनाएर फेसबुक र बन्द हुने सूचीमा रहेको एक्समा सेयर गरिरहेका छन्। त्यस्तै सञ्चार माध्यमहरूले टिकटकमा जोडिन आग्रह गर्दै टिकटकको स्क्यानर तथा लिङ्क सार्वजनिक गरिरहेका छन्। सञ्चार माध्यम मात्रै होइन, विभिन्न व्यक्तिहरूले पनि आफूलाई सम्पर्क गर्न भाइबर र टिकटक मार्फत सकिने भन्दै त्यसबारे सूचना सार्वजनिक गरिरहेका छन्।